वायु प्रदूषणको कारण हामीले श्वास फेर्न पाउने अधिकारमाथि नै प्रश्न चिन्ह खडा भएको छ। नमस्कार, म पार्वती खड्का। कार्यक्रम जलवायु र जीवनमा तपाईलाई स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण अन्तर्गत रेडियो नेपालको केन्द्रीय प्रसारण 98, 100 र 103 मेगाहर्जबाट प्रसारण भइरहेको छ। त्यस्तै हामीलाई संसारभरिबाट www.radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम जलवायु र जीवनको नियमित श्रृङ्खलामा जलवायु परिवर्तनको विभिन्न आयामहरूमाथि केन्द्रित रहेर छलफल र पैरवी गर्ने गरेका छौँ। वायु प्रदूषण बढे सँगसँगै मानव स्वास्थ्य पनि बिग्रँदै गएको छ। वातावरण र मानव स्वास्थ्य एक अर्काका परिपूरक हुन्। यी र यस्तै विषयको सेरोफेरोमा केन्द्रित रहेर आजको कार्यक्रममा मौसम सम्बन्धीको पूर्वानुमान, विश्वभर बढेको मृत्युदर र वायु प्रदूषणका कारणका सम्बन्धमा रोचक जानकारी र हावामा विषालु ग्यासहरू मिसिँदा मान्छेको श्वास प्रश्वास, फोक्सो र मुटु कसरी बिगार्छ त भन्ने सम्बन्धमा विज्ञसँग गरिएको कुराकानी लगायतका सन्दर्भ सामग्री आजको कार्यक्रममा राख्नेछौँ। कार्यक्रमको सुरुवातमा लागौं मौसम सम्बन्धीको पूर्वानुमान। देशका धेरै भूभागमा आंशिक बादलयुक्त मौसम रहने देखिएको छ। राजधानी काठमाडौँ, पोखरा र तराई क्षेत्रको तापक्रम अधिकतम 18 देखि 21 डिग्री सेल्सियससम्म रहन सक्ने विभागले अनुमान गरेको छ भने न्यूनतम तापक्रम रातको समयमा 8 देखि 9 डिग्री सेल्सियससम्म झर्न सक्ने सम्भावना देखिएको छ, जसले सामान्य जाडोको अनुभव गराउनेछ भने मौसम प्राय सफा वा आंशिक बदली रहने अनुमान गरेको छ। वर्षा वा ठूलो मौसमी प्रणालीको प्रभाव अहिलेसम्म देखिएको छैन। विशेष गरी आज, भोलि सोमबार र पर्सि मंगलबार पनि मौसम सफा रहने अनुमान छ, जसले दैनिक गतिविधि र बाहिरी यातायातका कार्यहरूमा सहजता ल्याउन सक्छ। तराई तथा मधेसका क्षेत्रहरूमा बिहान र बेलुका कुहिरो हुन सक्ने हुँदा सवारी चालकहरूले ध्यान दिनुपर्ने विज्ञहरूले सुझाएका छन्। जानकारीपछि अब अर्को प्रसङ्ग। वायु प्रदूषणले विश्वमा मृत्युदर बढाएको छ। 8.1 देखि 8.7 मिलियन अर्थात् 81 लाख भन्दा बढी मानिसहरू प्रति वर्ष वायु प्रदूषणकै कारण मृत्यु हुने गरेको छ। वायु प्रदूषणले फोक्सो र हृदय सम्बन्धी रोगका साथै स्ट्रोक र क्यान्सर जस्ता रोगहरू बढाउँछ। विश्व स्वास्थ्य संगठनका अनुसार वायु प्रदूषणका कारण प्रति वर्ष लगभग 7 मिलियन मानिसको अकाल मृत्यु हुने गरेको छ। स्ट्रोक, फोक्सोको रोगहरू, क्यान्सर र दीर्घ रोगहरूसँग सम्बन्धित रोगहरूका कारण मानिसले आफ्नो अकाल ज्यान गुमाउनु परेको छ। गरिब र मध्यम आय भएका देशहरूमा यस्ता जोखिमहरू बढ्दै गएको देखिन्छ। हरेक वर्ष लगभग 8 मिलियन भन्दा बढी मानिस वायु प्रदूषणका कारण ज्यान गुमाइरहेका छन्। यो मानव स्वास्थ्यमा सबैभन्दा ठूलो वातावरणीय जोखिम मध्ये एक बनेको छ। राष्ट्रको संचार राष्ट्रिय रेडियो, रेडियो नेपालबाट अहिले हामी सुनाइरहेका छौँ कार्यक्रम जलवायु र जीवन। आज हामीसँग हुनुहुन्छ मुटु रोग विशेषज्ञ डाक्टर प्रजास रेग्मी। नेपालमा मानिसले श्वास प्रश्वासको समस्या किन भोगिरहेका छन् त? हावा प्रदूषणको असर मानव स्वास्थ्यमा कस्तो हुन्छ? लगायतका सवालहरू आजको कार्यक्रममा समेट्नेछौँ। कार्यक्रम जलवायु र जीवनमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आज विशेष गरी यो मानव स्वास्थ्यमा वायु प्रदूषणको असर के कस्तो हुन्छ, विशेष गरी मुटु जस्तो संवेदनशील अङ्ग जो फोक्सो, श्वास प्रश्वाससँग सम्बन्धित कुराहरू चाहिँ हामीले यहाँसँग गर्नेछौँ। यो मानव स्वास्थ्यमा वायु प्रदूषणको असर चाहिँ कस्तो कस्तो हुन्छ? जस्तो यहाँले चाहिँ एउटा विशेषज्ञको नाताले भन्नुपर्दाखेरि कस्ता किसिमका असरहरू भेटिन्छन्?
अहिले यो वायु प्रदूषण स्वास्थ्यलाई असर पार्ने एउटा ठुलो जोखिम तत्त्वको रूपमा विकास भएको देखिन्छ। यस विषयमा धेरै नै अहिले अनुसन्धानहरू भएका छन्। त्यसका नतिजाहरूले के देखाएको छ भने यो वायु प्रदूषणले मानव शरीरमा दुई प्रकारको असर पार्छ। एउटा तत्कालै असर पार्ने, अहिले अब प्रदूषणको प्रभावमा परेर अहिलेको अहिले नै देखिने असरहरू एक थरी छन् भने अर्का थरी असरहरू अलिकति लामो समयपछि, अब 1 वर्ष, 2 वर्ष, 5 वर्ष पछि अलिकति लामो समयपछि देखिने दीर्घकालीन असरहरू। अब तुरुन्तै देखिने असरहरू कस्ता छन् त भन्दाखेरि यो छातीमा असर पर्छ। यो मान्छेलाई खोकी लाग्ने, दम बढ्ने, छातीको इन्फेक्सन हुने, न्युमोनिया हुने, ब्रोन्काइटिस हुने, त्यस्तै प्रकारले नाक भयो, आँखा भयो, यिनीहरू चिलाउने, यिनीहरूमा एलर्जी हुने, यो भनेको तत्काल अहिलेको अहिले नै पर्ने असरहरू हो। मान्छेलाई सास फेर्न गाह्रो हुने भने अब अलिकति दीर्घकालीन असर, यो प्रदूषणको प्रभावमा परेर अलिकति केही समयपछि देखिने असर भनेको मानिसलाई फोक्सोमा असर पर्छ धेरै जसोलाई। पहिला त्यो दम खोकीको रोग जसलाई हामी सिओपिडी भनेर भन्छौँ, क्रोनिक ब्रोन्काइटिस भनेर भन्छौँ, त्यो रोग देखिन्छ भने अब त्यसपछि अलिकति दीर्घकालीन असरको रूपमा फोक्सोको क्यान्सर पनि एउटा एकदमै महत्त्वपूर्ण छ। अनि अर्को चाहिँ मुटुमा पर्ने असरहरू एकदम धेरै छन्। अहिले मुटुमा पर्ने असरहरू चाहिँ पछिल्लो समयमा यो अनुसन्धानबाट धेरै रोगहरू चाहिँ मुटुका रोगहरू चाहिँ उत्पन्न हुन्छन् भन्ने कुरो प्रमाणित भएको अवस्था छ। पहिला पहिला फोक्सोलाई मात्रै असर पर्छ भनेर भनिन्थ्यो भने अहिले चाहिँ यो मुटुलाई, मुटु मात्रै होइन कि कोही गर्भवती महिला भयो भने गर्भवती महिला र उसको पेटमा हुर्किँदै गरेको बच्चालाई असर पर्ने देखि लिएर शरीरका सबै जसो अङ्गलाई चाहिँ यो प्रदूषणले असर पार्छ भन्ने अहिलेको यो अनुसन्धानको नतिजाले देखाउँछ। यो किन यस्तो भएको रहेछ त भन्दाखेरि अब यो वायु प्रदूषण गराउने जुन कणहरू छन्, अब विशेष गरी त्यसमा चाहिँ धुलोका कणहरू, त्यस्तै प्रकारले ग्यासहरू भयो, अब यो nitric dioxide, sulphur dioxide, carbon monoxide, त्यस्तै प्रकारले ओजोन भयो, अनि साना साना पार्टिकलहरू, यो PM 2.5 भन्दा पनि साना साना पार्टिकलहरू, कणहरू, यिनीहरू चाहिँ फोक्सोको माध्यमबाट त्यो रगतमा सोसिन्छ। रगतमा सोसिएपछि अनि त्यो रगतको माध्यमबाट चाहिँ शरीरभरि नै त्यो यी कणहरू चाहिँ सञ्चालित हुन्छन् र चाहिँ यसले चाहिँ रक्त नलीको भित्री भाग जुन छ, एन्डोथेलियम भन्छौँ हामी, त्यो भित्री भाग रक्तनलीकोलाई चाहिँ यी कणहरूले बिगार्छ र त्यहाँ घाउ बनाइदिन्छ। त्यो भइसकेपछि त अब मुटुको रोगको कुरा गर्ने हो भने यो प्रदूषणले गर्दाखेरि यो रक्तनलीहरू साँघुरो भएर ब्लड प्रेसर एकाएक बढ्ने, प्रदूषणको बेलामा मान्छेको ब्लड प्रेसर धेरै बढ्छ। यदि कोही ब्लड प्रेसरको रोगी रहेछ, औषधि खाइराखेको छ भने उसलाई त्यो कन्ट्रोल भइराखेको ब्लड प्रेसर कन्ट्रोलभन्दा बाहिर गएर एकदमै बढ्ने समस्या आउँछ। त्यस्तै प्रकारले यो मानिसहरूलाई, मुटुका रोगीहरूलाई हार्ट फेल हुने सम्भावना यो प्रदूषणको बेलामा अत्यधिक धेरै हुन्छ। अब यो वायु प्रदूषणले गर्दाखेरि हृदयघात पनि हुन्छ भन्ने कुरा अहिले प्रमाणितै भइसकेको छ। मान्छेलाई मुटुका रक्तनलीहरू जुन तीनटा मुख्य रक्तनलीहरू छन्, ती रक्तनलीहरूको भित्री भागमा चाहिँ घाउ भएर त्यहाँ रगतको थेग्रा जमेर त्यो रक्तनली ब्लकै भएर अनि मान्छेलाई हार्ट एट्याक हुने, अनि प्रदूषणको कारणले हार्ट एट्याक हुन्छ भन्ने कुरा पनि अहिले प्रमाणित भइसकेको छ।
हजुर।
त्यस्तै प्रकारले यो मुटुमा परेको असर परे जस्तै दिमागमा पनि स्ट्रोक, मस्तिष्कघात भनेर भनिन्छ, मस्तिष्कघात पनि ठ्याक्कै त्यही हिसाबले हुन्छ र मुटुको धड्कन बिग्रने यस्तो खालको समस्याहरू पनि अहिले देखिएको छ। मानिसहरूलाई अहिले यो समयमा मुटुको रोगबाट यो प्रदूषण, अब नेपाल त एकदमै धेरै प्रदूषण हुने देशमा पर्छ। यो संसारकै कुरा गर्ने हो भने विश्वमा तेस्रो अहिले धेरै प्रदूषण हुने देशहरूमध्ये नेपाल पर्छ र नेपालमा झन्डै झन्डै 40,000 भन्दा बढी मानिसहरू वर्षेनी मरिराखेको अवस्था छ प्रदूषणबाट। अहिले यो जुन दमखोकीको रोग छ, 75% दमखोकीको रोग चाहिँ यो प्रदूषणकै कारणले भइरहेछ। मस्तिष्कघातको झन्डै झन्डै 40% मस्तिष्कघात प्रदूषणले भएको छ। अनि मुटुका रोगहरू चाहिँ 40%कै हाराहारीमा मुटुका रोगहरू यो प्रदूषणको कारणले भएको छ। त्यसैले के त भन्दाखेरि प्रदूषण चाहिँ नि अहिले पछिल्लो समयमा यी अध्ययनहरूले देखाए अनुसार धेरै नै ठुलो यो रोगको एउटा कारक तत्त्वको रूपमा विकास भइरहेको अवस्था छ।
हजुर, यो पहिलेदेखि नै मुटु रोग भएका बिरामीहरूका लागि चाहिँ काठमाडौँ जस्तो सहरी क्षेत्रमा बसोबास गर्नको लागि कतिको खतरनाक जस्तो लाग्छ यहाँलाई चाहिँ?
यो त एकदमै खतरनाक छ। यो मुटुका रोगीहरूलाई यो काठमाडौँ जस्तो सहर जहाँ चाहिँ प्रदूषणको मात्रा अत्यधिक छ, यो प्रदूषणको मात्रा विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार यो 5 माइक्रोग्राम यो प्रति यो क्युबिक मिटर हुनुपर्ने यो नर्मल भ्यालुमा नेपालमा अझ विशेष गरी काठमाडौँमा यो 7-8 गुणाभन्दा बढी छ। यो भनेको अत्यन्तै खतरनाक अवस्था हो। त्यसैले मुटुका रोगीहरूलाई चाहिँ यो प्रदूषण बढेको बेलामा, विशेष गरी यो जाडो समयमा पनि प्रदूषण धेरै हुन्छ, यहाँ पानी पनि पर्दैन, जम्मै माथि आकाश पनि खुला हुँदैन, प्रदूषण जति वायु प्रदूषण जम्मै तलतिर बसिराखेका हुन्छ। यो बेलामा चाहिँ मानिसहरूलाई चाहिँ एकदमै खतरा हुन्छ। ब्लड प्रेसरका रोगीहरूलाई, मुटुको हृदयघात सम्बन्धी यो कोरोनरी आर्टरी डिजिज भएका, मुटुका धमनीका रोग लागेकाहरूलाई, मस्तिष्कघात भएकाहरूलाई, मधुमेह भएकाहरूलाई, अब मुटुको भल बिग्रेकाहरूको लागि, यो सबैको लागि चाहिँ प्रदूषण भएको यो अवस्था चाहिँ एकदमै खतरनाक हुन्छ। काठमाडौँको बसोबास त साँच्चै काठमाडौँ मात्रै नभनौँ कि काठमाडौँ जस्तै अरू ठुला ठुला नेपालका जुन सहरहरू छन्, विराटनगर भनौँ, तराईतिरका हाम्रा सहरहरू जनकपुर, वीरगञ्ज, यता त झन् अझै बढी प्रदूषण पनि छ। त्यसैले यो प्रदूषण भएको ठाउँमा मुटु रोगीलाई खतरा छ बस्न।
हजुर, सहरी क्षेत्रमा वायु प्रदूषण त छँदैछ, अर्को कुरा यो धुम्रपान गर्ने व्यक्तिहरूको सवालमा चाहिँ कतिको जोखिम छ त?
अब धुम्रपान गरेकाहरूलाई त झन् डबल धुम्रपान हुने भयो यो पल्युसनले गर्दा, किनभने धुम्रपान गर्नेहरू पनि यहीँ वातावरणमा बस्छन्, अब धुम्रपान नगर्नेहरू पनि अब यहीँ बस्छन् भनेपछि अब दुईटाको तुलना गर्ने हो भने, धुम्रपान गर्ने र नगर्नेलाई तुलना गर्ने हो भने अब एक त धुम्रपान गर्नेहरू यसै पनि धुम्रपानको असरले मुटुको रोग, फोक्सोको रोगबाट पीडित भइराखेका हुन्छन् र यो वायु प्रदूषणको असर पर्दाखेरि उनीहरूलाई झन् डबल त्यसको असर देखिन्छ भने जसले धुम्रपान गर्नुहुन्न, यो धुम्रपान नगर्नेहरूले पनि अब यो प्रदूषणले गर्दाखेरि उहाँहरूले त धुम्रपान गरे नै सरहका रोगहरू, अहिले हामीले पछिल्लो समयमा किन यति धेरै नसर्ने रोगहरू बढ्यो, किन ब्लड प्रेसर बढ्यो, किन मुटुको हार्ट एट्याक धेरैलाई हुन थाल्यो, किन मान्छेहरू हार्ट फेल भएर आकस्मिक रूपमा मान्छेको मृत्यु भइरहेछ त, हार्ट कार्डियाक एरेस्ट भएर किन मरिरहेछन् यङ एजमा भनेर हामीले खोज्दै जाँदाखेरि हामीले यो जीवनशैलीलाई धेरै जसो दोष दिन्छ। मान्छेको खानपान बिग्रिएको छ, व्यायाम गर्दैन, तनाव बढी हुन्छ, चुरोट रक्सी धेरै खान्छ भनेर हामीले भन्छौँ होइन। तर चाहिँ के छ भन्दाखेरि एउटा लुकेको एउटा जोखिम तत्त्वको रूपमा, मान्छेले विचारै नगरेको जोखिम तत्त्वको रूपमा, एउटा ठुलो जोखिमको रूपमा चाहिँ यो वायु प्रदूषणलाई हामीले लिन सक्छौँ। यो चाहिँ मान्छेले बिर्सिराखेको छ।
हजुर।
यसलाई चाहिँ अब चुरोट रक्सी भन्यो, खानपान भन्यो, व्यायाम भन्यो, तनाव भन्यो, वायु प्रदूषण त बिर्सिराखेको हुन्छ, जसको असरमा प्रभावमा व्यक्ति, प्रत्येक व्यक्ति बसिराखेको छ। अब बाहिर बाटोमा मात्रै होइन, घरैभित्र पनि अब त्यो बाहिरको धुलो धुवाँ त घरभित्र त पसि नै हाल्छ, बाहिर सडकमा भन्दा घरभित्र अलिक कम होला, त्यो बेग्लै कुरा हो। तर चाहिँ अहिले मुटुको रोग र अरू नसर्ने रोगहरू, दमखोकी, क्यान्सर, मधुमेह, उच्च रक्तचाप र मानसिक रोगहरू यो बढ्नुको पछाडि एउटा प्रमुख कारण चाहिँ यो वायु प्रदूषण हो भन्ने कुरो चाहिँ अहिले विज्ञानले प्रमाणित गरिसकेको छ।
हजुर डाक्टर साहब, यो जस्तै यहाँहरूले चाहिँ मुटुको रोग यो कारणले बढ्छ भनेर कारण पत्ता लगाइसके पछाडि बिरामीलाई तपाईँले अलि स्वस्थ हावामा बस्नुपर्ने भयो, औषधिहरू रेकमेन्ड गर्नुहुन्छ, त्यसै गरी स्वच्छ जीवनशैलीको बारेमा, पर्यावरणीय चेतनाको बारेमा चाहिँ कतिको काउन्सेलिङ गर्नुहुन्छ बिरामीहरूलाई?
अब बिरामीलाई त काउन्सिलिङ गर्ने त हाम्रो यो उपचार पद्धतिभित्रै पर्छ। प्रत्येक बिरामीलाई अब खालि औषधि दिएर औषधि खानुहोस् भन्ने कुरा त होइन, जीवनशैलीका कुरा पनि काउन्सिलिङमा सिकाउनु पर्छ, हामीले सिकाउँछौँ पनि। अब त्यसमाथि अब यो जहाँसम्म यो प्रदूषणको कुरा छ, प्रदूषणको काउन्सिलिङ चाहिँ धेरैले चाहिँ बिर्सिरहेको अवस्था छ। धेरैले अब हामीले खानेकुरामा अब काउन्सिलिङ गरेर खानेकुरा यो खानुहोस् यो नखानुहोस् भन्छौँ, त्यस्तै प्रकारले व्यायाम गर्ने कुरा हामीले सिकाइरहेका हुन्छौँ, त्यस्तै प्रकारले कोही मोटो छ भने तौल घटाउने कुरा सिकाउँछौँ, मानसिक तनाव मुक्तको लागि योग प्राणायाम गर्नुहोस् भनेर हामीले सिकाइरहेका हुन्छौँ, चुरोट छोड्नुहोस् भन्छौँ, रक्सी छोड्नुहोस् भन्छौँ। यी सबै काउन्सिलिङमा यी बिरामीलाई यो सिकाउने कुरा हो, काउन्सिलिङ गर्ने कुरा हो। तर यो वायु प्रदूषणको असरले पनि तपाईँलाई रोग असर पारिराखेको छ है, त्यस कारणले यो प्रदूषणबाट बचोस् भन्ने कुराको काउन्सिलिङ यो सायद एकदमै कमै मात्र डाक्टरहरूले गर्छन्। यो कुरो चाहिँ बिर्सिरहेकै अवस्था छ। जस्तै अब बिरामीलाई अब यो प्रदूषणको असर देखिने भएको हुनाले ल है तपाईँ प्रदूषण भएको बेलामा ननिक्लनुहोस्, निक्लँदाखेरि पनि अलिकति मास्क लगाएर निक्लनुहोस्, बिहान वाकिङ गर्दाखेरि अथवा चाहिँ बेलुका वाकिङ गर्दाखेरि व्यायाम गर्दाखेरि प्रदूषण कम भएको बेलामा बरु घाम लागिसकेपछि व्यायामहरू गर्नुहोस्, बरु कोठैभित्र व्यायाम गर्नुहोस्, बाहिर प्रदूषण भएको बेलामा बाहिर हिँड्नुभन्दा कोठैमा व्यायाम गर्नु राम्रो हुन्छ। अलिकति प्रदूषण नभएको ठाउँ खोजेर बरु अलिकति टाढा गएर अलिकति खुला ठाउँ जहाँ प्रदूषण कम छ त्यो ठाउँमा गएर व्यायाम गर्ने, फिजिकल एक्टिभिटीहरू गर्ने गर्नुहोस् भन्ने खालको कुरा चाहिँ एकदमै काउन्सिलिङमा कमै सिकाइएको अवस्था छ। र यो चाहिँ सिकाउने कुरा, यो काउन्सिलिङ पल्युसनबाट बच्ने कुरामा पनि काउन्सिलिङ गर्ने एउटा प्रथा, एउटा भनौँ न सबैले चाहिँ प्र्याक्टिस चाहिँ गर्नुपर्छ, त्यो अभ्यास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै हावा प्रदूषण भएर नेपाल चाहिँ अथवा काठमाडौँ सहर चाहिँ विश्वकै सबैभन्दा प्रदूषित सहरमा पर्यो भनेर बेला बखत समाचारहरू पनि आइरहेको छ। यो अवस्थामा चाहिँ अत्याधिक हावामा विषाक्त ग्यासहरू भएको दिनहरूमा, मौसमी खराबी भएको दिनहरूमा चाहिँ मुटु रोगीले अस्पताल जान ढिलाइ गर्दा हुने जोखिमहरू के के हुन्छन्?
अब अस्पताल त बिरामीलाई अब गाह्रो भयो भनेपछि घर बस्न हुँदैन। जस्तै अब कोही कुनै मुटु रोगीलाई बेसगरी छाती दुख्यो, बेसगरी सास फेर्न गाह्रो भयो, चक्कर लागेर बेहोस हुने स्थिति आयो भने यी चाहिँ खतराका लक्षणहरू हुन्। यस्तो खालका यी खतराका लक्षण देखिने बित्तिकै अस्पताल जानुपर्छ। यदि अस्पताल गएन, यो खतराको लक्षण देखिँदाखेरि पनि घरमै बसिरह्यो भने अब यो रोगले च्यापेर मानिसको मृत्यु हुन सक्छ। त्यसैले धेरै मुटुका रोगीहरू हामीले के देख्छौँ भने अस्पतालसम्म आइपुग्दाखेरि एकदम ढिलो गरेर अस्पताल आएको हामी देख्छौँ। जस्तै मान्छेलाई छाती दुख्यो, हार्ट एट्याक भइराखेको हुन्छ, हार्ट एट्याक हुँदाखेरि एक घन्टाभित्र छाती दुखेको एक घन्टाभित्र अस्पताल पुग्नुपर्छ। पुग्यो भने जुन उपचार गरिन्छ, समयमै उपचार गर्यो भने मुटुलाई क्षति हुनबाट बचाउन सकिन्छ, मान्छेको मृत्यु हुनबाट बचाउन सकिन्छ। तर धेरैजसो बिरामीहरू चाहिँ हार्ट एट्याक हुँदा, हार्ट फेल हुँदा, मस्तिष्कघात हुँदा एकदमै ढिलो अस्पताल आइपुगेको हामी देख्छौँ, जसले गर्दाखेरि उपचार ढिलो मात्रै सुरु हुन्छ र त्यो जुन नतिजा चाहिँ चाँडै भएको भए दिन सकिन्थ्यो त्यो नपाइरहेको अवस्था छ बिरामीहरूले। त्यसैले चाहिँ यो अवस्था चाहिँ अहिले पनि विद्यमान छ। बिरामीहरू चाहिँ अलिकति समस्या भयो, आफूलाई खतरा जस्तो अनुभव भयो, मैले भनिहालेँ अघि छाती दुख्ने, बेस गरी यो छातीको मध्य भागमा, अनि त्यसपछि एकाएक सास फेर्न गाह्रो हुने र चाहिँ चक्कर लागेर बेहोस हुला जस्तो हुने हो, त्यस्तो खालको लक्षण देखियो भने तत्कालै जति सके चाँडो अस्पताल जानुपर्छ। त्यो प्रदूषणले गर्दा भए पनि हुनसक्छ, त्यो मुटुको अन्य अरू कारणले गर्दा नि भए हुनसक्छ, तर यो प्रदूषण युक्त वायुमण्डल भएको बेलामा मुटुका रोगीहरूलाई यी लक्षणहरू प्रदूषणकै कारणले एकाएक आउने पनि सम्भावना एकदमै धेरै हुन्छ। त्यसैले जति सके चाँडो चाहिँ अस्पताल जानुपर्छ। बिरामीहरू चाहिँ ढिलो अस्पताल गइराखेको अवस्था छ।
हजुर, हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, कुराकानी गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धेरै धेरै धन्यवाद।
हामीसँग भर्खरै कुरा गर्दै हुनुहुन्थ्यो वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रजास रेग्मी। मानव स्वास्थ्यमा वायु प्रदूषणको असर के कस्तो छ त भन्ने बारेमा हामीलाई सुनाउँदै। यदि तपाईँको मनमा पनि कुनै सुझाव वा जिज्ञासा छन् भने हामीलाई radionepalprogram@gmail.com मा लेखी पठाउनुहोस्। अर्को साता यही समयमा कार्यक्रम जलवायु र जीवन लिएर फेरि उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म पार्वती खड्का बिदा हुन्छु। नमस्कार।